आइसिसी टी20 विश्वकपका लागि भारतमा रहेका नेपाली राष्ट्रिय क्रिकेट टोलीले दुईवटा वार्म अप म्याच खेल्दैछ। पहिलो वार्म अप म्याच अन्तर्गत नेपालले आज संयुक्त अरब इमिरेट्स यूएईसँग प्रतिस्पर्धा गर्दैछ। खेल नेपाली समय अनुसार 7:15 बजे चेन्नाई स्थित एमए रङ्गशालामा हुनेछ। मुम्बईमा तयारी गरिरहेको टोली अभ्यास खेलका लागि चेन्नाई पुगेको हो। त्यस्तै नेपालले दोस्रो वार्म अप खेल बिहिबार क्यानाडासँग खेल्नेछ। नेपालको पहिलो खेल फेब्रुअरी 8मा इङ्ल्यान्डसँग हुनेछ, जुन खेलबाट नेपालले विश्वकपको यात्रा सुरु गर्नेछ। नेपाल विश्वकपको समूह सीमा रहेको छ। त्यसै समूहमा दुई पटकको विश्व विजेता वेस्ट इन्डिज र एक पटकको विजेता इङ्ल्यान्ड सहित स्कटल्यान्ड र इटाली छन्। नेपालले फेब्रुअरी 12मा इटाली, 15मा वेस्ट इन्डिज र 17मा स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्ने तालिका छ। नेपालका समूह चरणका सबै खेल मुम्बई स्थित मैदानमा खेलिनेछ। टी20 विश्वकपमा नेपालको यो तेस्रो सहभागिता हो। नेपालले यसअघि सन् 2014 र 2024को विश्वकप खेलेको थियो।